हेलो सबैजनालाई फेरि पनि नमस्ते मेरो अर्को भिडियोमा। आज म मेरो आफ्नो जन्म गाउँ जन्मथलो पाल्पाको निस्ती सहलकोटमा छु। यति बेला यो हाम्रो गाउँ हो, मेरो जन्म गाउँ, मेरो जन्मथलो यस्तो छ। म आफ्नो गाउँभन्दा अलिकति माथि एउटा भ्यू पोइन्टमा आएर यो भिडियोलाई रेकर्ड गर्दैछु। दर्शकवृन्द, मेरो गाउँको नजारा चाहिँ यस्तो छ, हेर्नुहोला। आजको यो भिडियोमा मेरो गाउँकै सेरोफेरोमा रहेको भ्यूहरूलाई समावेश गर्नेछु। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेर्दै गर्नुहोला। साथीहरू, हाम्रो गाउँभन्दा माथि रहेको बराजु थान जो हामीले गाउँ भेजा गर्छौँ, यो ठाउँ हो। यहाँ हामीले आफ्नो देवी देवता, हाम्रो गाउँको रक्षाको लागि, आफ्नो ठाउँको रक्षाको लागि देवी देवताहरू पुज्ने ठाउँ, पूजा गर्ने ठाउँ बराजु थान यो हो। यस्तो छ। यसलाई हामी लेक डाँडा भनेर भन्छौँ। यहाँ माथिको भ्यू चाहिँ यस्तो छ साथीहरू। अग्लो डाँडा छ, बिचमा यहाँ पिपलको बोट छ। एकदमै शीतल, यो गर्मी मौसममा यति शीतल अनुभूति, यति आनन्द अनुभूति भइरहेको छ नि साथीहरू। एकदम आनन्दित मन भएको छ, शीतल शीतल लागिरहेको छ। यहाँ हामी पूजा गर्छौँ, हामी सम्पूर्ण गाउँलेहरू। तर त्यो पूजा गरेको भिडियो चाहिँ म तपाईँहरूलाई देखाउन असमर्थ भएँ, किनकि अहिले यो असारको महिना बर्खायाम छ, यो बेलामा चाहिँ हुँदैन। I think वैशाखमा चाहिँ हुन्छ। फेरि अर्को कुनै समय मौका मिलेछ भने त्यो भिडियो पनि तपाईँहरूलाई देखाउनेछु। मेरो भिडियो, मेरो च्यानललाई तपाईँहरू सब्सक्राइब गरेर हेर्दै राख्नुहोला है त। ल साथीहरू, यो चाहिँ यसलाई बरै थपाना भनेर भनिन्छ। यहाँ पिपलको बोट छ। यहाँ पहिला लाकुरीको बोट पनि थियो, तर त्यो सायद के भयो अहिले छैन रहेछ। यो पारीको भ्यूहरू, यो ढाँडो खोला भनेर भनिन्छ। अनि यो पारी पारीको जङ्गलहरूमा हामीले पहिला पहिला गाईडिङ्गा बाख्राहरू चराउने ठाउँ हो यो हाम्रो चरन। एन्ड पाल्पाको काउले डाँडा, काउले तिवन, त्यो बादल लागेको ठाउँमा छ। यो पर जो यो काउले डाँडा, काउले तिवन हो, जहाँ अहिले बादल लागिरहेको छ। एन्ड यो निस्दी तिनको भ्यू झिरबस एन्ड यो हो क्याङरुङ। त्योभन्दा पारी पारी देखेको भ्यूहरू गल्दा, मित्याल सबै यहाँबाट देखिन्छ। पहाडको एकदमै भ्युज, अहिलेको बर्खायाम सबैतिर हरियाली हरियाली छ। अनि बाटो यस्तो छ, यो मासतिर गाउँतिर जाने बाटो यसरी पहाडलाई फोरेर लगिएको छ। यहाँबाट माथि हाम्रो काबुले जाने बाटो यो हो। हाम्रो यो डाँडो भएर जान्छ यसरी। एन्ड यो बाटो, यो पारी आनन्दी भन्ज्याङ यतातिर जाने बाटोहरू, यो भ्यू जो हामीले पारी बादल देखिरहेको छौँ, त्यो पारी बादल, त्यो बादलमा चाहिँ पोखरा भ्यू त्यो साइड पर्छ, पोखराको नजारा यतातिर छ। अनि साथीहरू, मैले पढेको स्कुल चाहिँ यही हो। यो पर देखिरहेको स्कुल मैले पढेको, मैले क्लास 7 सम्म यहाँ पढेको। एन्ड त्यसको पछि चाहिँ योभन्दा 1.5 घन्टा टाढा हिँडेर जानु पर्थ्यो। मैले पढेको स्कुल श्री अंशु वर्मा मावि चाहिँ यही हो। साथीहरू, हामीहरूकोतिरको बाटो यस्तै छ होइन, गाउँघरको। एन्ड हेर्नु न, यस्तो छ बाटो, एकदमै अफरोड हो, सानो पनि छ अनि एकदम ढुङ्गै ढुङ्गाको बाटो पनि छ। अनि यतातिरको यो पहाडको बाटो हो, यस्तो छ। यसरी आएको छु म। अनि मेरो स्कुलको भ्यू चाहिँ यहाँबाट एकदम क्लियर देखिने रहेछ कि। हेर्नु न, यो स्कुलको हाता अहिले काफी धेरै परिवर्तन भएको रहेछ होइन। यो स्कुल हो, मैले पढेको स्कुल यही हो। योभन्दा करिबन 25-30 वर्ष अगाडि धेरै परिवर्तन भएको छ अहिले त। पहिला हामीले पढ्दाखेरि प्राथमिक थियो 5 क्लाससम्म, त्यसपछि 8 क्लाससम्म भयो।
मैले पढ्दा त झन् 7 क्लाससम्म थियो, अनि 7 क्लासपछि अहिले 12सम्म यहीँ पढाइ हुन्छ। एन्ड हामी चाहिँ 8 क्लासदेखि उता पढ्नलाई चाहिँ योभन्दा यता पारी त्यो डाँडोभन्दा पनि काटेर जानुपर्ने थियो। त्यहाँदेखि हेर्नु कति राम्रो देखेको छ यो भ्युज, मेरो स्कुलको, मेरो गाउँको स्कुलको भ्युज कस्तो लाग्छ तपाईँहरूलाई? यो पर पछाडि देखेको ब्याकग्राउन्ड चाहिँ निस्ती खोला एन्ड एरिया एज रामपुर है। एन्ड this Amshubarma मावि काम चल्दै रहेछ स्कुलको रहेछ। अहिले चाहिँ साथीहरू स्टुडेन्टहरूलाई चाहिँ छुट्टी भइसकेको रहेछ। टिचरहरू चाहिँ सबैजना एक्जामको तयारी गर्दै रहेछ। आइतबारबाट चाहिँ यहाँ फर्स्ट टर्म एक्जाम हुँदै रहेछ। सो एक्जामको तयारीको लागि टिचरहरू लाग्नुभएको छ। अहिले चाहिँ म यो स्वास्थ्य चौकीमा हो। यहाँ डक्टरहरू भित्र हुनुहुन्छ, यहाँभित्र। अनि एक दुईजना बिरामी पनि आउनु भएको छ। स्कुलको नजारा चाहिँ यस्तो छ। अनि सरहरू पेन्टिङको काम भइरहेछ। यताबाट एकजना सिस्टर आउँदैछ। यो माथि लेक डाँडाको भ्यू हो। यहाँ एउटा पसल, अनि गेट, यहाँ एउटा नेपालको झन्डा पनि राखिएको छ। जस रमाइलो, धेरै परिवर्तन भएको छ स्कुल चाहिँ, एकदमै परिवर्तन। हामीहरूले पढ्ने बेला र अहिले पढ्ने बेला त एकदम धेरै फरक भएको छ स्कुलमा। यस्तो छ यो स्कुलको सबै परिसर, स्कुल परिसर यस्तो छ है त। एन्ड साथीहरू, यो मेरो जन्म गाउँ, म जन्मिएको गाउँ, जन्मिएको ठाउँ भनेको यही हो, निस्ती गाउँपालिका वार्ड नम्बर 2 अहिलेको। एन्ड पहिला चाहिँ सहलकोट गाउँ विकास समिति थियो। यस्तो छ। म जन्मिएको घरै चाहिँ यहाँ देखेको छैन, तपाईँहरूलाई देखाउने छु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला। यस्तो छ, कति रमाइलो छ गाउँमा, गाउँ बस्तीहरू यस्तो छ साथीहरू, हेर्न कति रमाइलो भ्यू छ, हरियाली चारैतिर, कति आनन्दित छ। एकदमै रमाइलो लाग्छ मलाई चाहिँ यस्तो ठाउँमा बस्नलाई, यस्तो ठाउँमा हेर्नलाई, घुम्नलाई एकदम रमाइलो लाग्छ के। हेर्नुहोस्। तर यति बेला भिडियो खिचिदिने, भिडियो साथमा भइदिने अरू कोही छैन, नितान्त म एक्लो छु। सो भिडियो गर्न मिलेको छैन। बाटोहरूको कन्डिसन तपाईँहरूलाई देखाउने मन थियो, त्यो बाटोको भ्यू लिने मलाई मिलिरहेको छैन। सो तै पनि कस्तो लाग्छ भिडियो हेर्दै गर्नुहोला। साथीहरू यस्तो छ है मेरो गाउँको बाटो, यस्तो बनाउनु भएको रहेछ अहिले साथीहरूले, यस्तो बनेको रहेछ। एन्ड गाउँको दाहिने बायाँ सबै मकै बारी, हरियाली छ सबैतिर। एन्ड यस्तो छ है। मैले अघि हजुरहरूलाई भनेको थिएँ कि मेरो गाउँ, म जन्मेको घर, मेरो गाउँको घर पनि देखाउँछु भनेर, तर यो बाटोबाट चाहिँ अलिकति मकै भएको हुनाले पुरै क्लियर देखिरहेको छैन अहिले। एन्ड मकैले पुरै ढाकिएको रहेछ। यस्तो छ होइन। यो चाहिँ हाम्रो पुरानो घर दिदी। ओ यो जो देखेको छ यो घर, यो हो घर चाहिँ, तर राम्रोसँग देखिरहेको छैन, यस्तो छ। जकेट छोडिएछ कि दिदी, त्यही भएर। ल यो अमिलोको बोटमा चाहिँ बारुलो छ भन्ने कुरो भयो। कता छ त बारुलो, कहाँ छ बारुलो, फेरि टोक्ने हो कि भन्नुपर्ने कि, यस्तो छ। बाख्रो बोयर बाख्रो हाम्रो दिदीहरूको एन्ड
मकै लैजाऊँ न अलिकता त्यो पनिर मकै आगो झर्कालाई।
पोलेर खानलाई होइन दिदी, लान्न।
अनि अहिले मैले मात्रै बनाएर खान्न।
पोलेर खाने ठाउँ छैन त्यहाँ देखा थुप्रैजनाले। भिडियो बनाउँदैछु कि म। ल भैँसी यस्तो छ गाउँमा, गाउँको भैँसी यस्तो। त्यस पहिलाभन्दा धेरै व्यवस्थित भएको छ यो भैँसी बाँध्ने गोठहरू अनि बाख्राको खोर यस्तो छ। मुनि बोयर जातिको बाख्रा यसो। मुनि गाउँको यो हेर्ने फलहरू पनि कति राम्रो फलेकै यस्तो छ। युट्युब च्यानल छ क्या मेरो भिडियो,
आफ्नै त्यहाँ राख्ने के च्यानलहरू के हो
भिडियोहरू पैसा तिर्नु पर्दैन।
परेन। ल
ल मुनि मुनु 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 आऊ, कहाँ गयो त्यो च्याखुरी?
अझै अर्को सानो च्याखुरी मिल्थ्यो
खोइ च्याखुरी, ओइ यताले।
कता डुबेको बरन्डामा।
ल फाइनल्ली साथीहरू म यतिखेर घर आइपुगिसकेँ। मासतिर गाउँतिर कति आनन्द कति शीतल थियो, यहाँ चाहिँ यस्तो गर्मी, यति गर्मी छ कि केही गर्ने जोस जाँगरै चल्दैन, भित्रबाट बाहिर निस्किनै सकिन्न, यस्तो गर्मी छ, घाम त्यस्तै चर्को छ। सो आजको भिडियो यहाँ आएर मैले फिनिस गर्छु। कस्तो लाग्यो जरुर कमेन्ट्स गरिदिनु होला, सेयर गरिदिनु होला मेरो भिडियोलाई, अरू मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। Thank you सबैलाई।